हेलो एन्ड नमस्ते सम्पूर्ण साथीहरुमा, आज हामी नेपालको भूगोल सम्बन्धी विभिन्न त्यसका खण्डहरूको बारेमा आज छलफल गर्नेछौँ। र सर्वप्रथम हेर्न सक्नुहुन्छ हाम्रो टपिक रहेको छ आजको नदी सम्बन्धी विविधको बारेमा। र तपाईहरु हेर्न सक्नुहुन्छ नदी सम्बन्धी जुन विविध रहेको छ त्यसको बारेमा हामी छलफल गर्नेछौँ। र यदि हामीले विश्वको सन्दर्भमा सबभन्दा उच्च स्थानबाट उत्पत्ति हुने नदीको कुरा गर्यो भने सबभन्दा विश्वमा उच्च स्थानबाट उत्पत्ति भएको नदी कुन हो भन्दाखेरि अरुण नदी रहेको छ, जसको उचाइ कति छन् भन्दाखेरि 27,690 फिट रहेका छन्। त्यसैगरी यदि हामी त्यसको कुल लम्बाइको कुरा गर्नुपर्दा 513 किलोमिटर यसका कुल लम्बाइ रहेका छन्। र यो यदि नेपाल भएर कति किलोमिटर बग्दछन् भन्दाखेरि 152 किलोमिटर नेपाल भएर बग्दछन्। र त्यसैगरी यदि तिब्बतमा कुरा गर्यो भने तिब्बतमा तपाईलाई 381 किलोमिटर भएर बग्दछन्। र यो कहाँबाट उत्पत्ति भएको हो भन्दाखेरि यो तिब्बतको जुन भोट हिमाल छ त्यसबाट उत्पत्ति भएको हो। र यदि हामीले नेपालको सन्दर्भमा सबैभन्दा उच्च स्थानबाट उत्पत्ति भएको नदीको कुरा गर्नुपर्दा कुन नदी रहेको छन् भन्दाखेरि यो दुधकोशी नदी रहेको छ, जुन सोलुखुम्बुको दुधकुण्डबाट उत्पत्ति भएको हो। र यदि हामीले उल्टो दिशामा बग्ने नदीको कुरा गर्यो भने कुन नदी रहेको छन् भन्दाखेरि कर्मनाशा नदी रहेका छन्, जुन ललितपुरमा रहेका छन्। त्यसै गरी यदि हामी एउटै नामले दुईतिर बग्ने नदीको कुरा गर्नु पर्यो भने कुन नदी रहेका छन्? राप्ती नदी रहेका छन्। यसैलाई हामीलाई जीकेमा यसरी सोध्न सकिन्छ, एउटै नामले दुईतिर बग्ने नदी कुन हो त हामी भन्न सक्छौँ राप्ती नदी रहेको छ। र यदि दुई नदीको सङ्गम छ भन्दाखेरि त्यसलाई कुन नदी भन्छन्? दोभान नदी। दुई नदीको सङ्गम भएको नदी कुन हो भन्दाखेरि दोभान नदी रहेको छ। त्यसै गरी यदि तीन नदीको सङ्गम भएको छ भन्दा कुन नदी भनिन्छ? त्यसलाई त्रिवेणी नदी भनिन्छ। र यदि नदीको आकारको कुरा गर्नुपर्दा नदीको आकार तपाईलाई भी जस्तो भएको हुन्छ, जुन त्रिवेणी नदी हुन्छ यस्तो एउटा नदी यहाँबाट र एउटा नदी यहाँ, एउटा नदी यहाँ, तीनवटा नदी जुन सङ्गम भएको हुन्छ त्यसलाई त्रिवेणी भनिन्छ। त्यस्तै गरी हिम नदीको सन्दर्भमा कुरा गर्नुपर्दा यसको हामी अलि परिभाषा पढिहालौँ। हिउँ थुप्रेर तह थपिँदै जाँदा माथिल्लो तहको चापले के हुन्छ? तलतिरको हिउँ बग्न आउने हिउँको प्रवाहलाई हिम नदी भनिन्छ। र यदि हामीले नेपालको सन्दर्भमा सबभन्दा ठुलो हिम नदीको कुरा गर्यो भने सबभन्दा ठुलो हिम नदी कुन हो भन्दाखेरि लाङटाङ हिम नदी रहेको छ, जसको लम्बाइ कति छ भन्दाखेरि 20 किलोमिटर रहेको छ, जुन रसुवा जिल्लामा रहेको छ। त्यसै गरी यदि हामीले नेपालको सबैभन्दा लामो हिम नदीको कुरा गर्यो भने यो त हाम्रो ठुलो हिम नदीको कुरा थियो। त्यसै गरी यदि हामी लामो हिम नदी कुरा गर्नु पर्यो भने लामो हिम नदी कुन हो भन्दाखेरि खुम्बु रहेको छ, जसको लम्बाइ 32 किलोमिटर रहेका छन् र जुन सोलुखुम्बु जिल्लामा रहेका छन्। त्यसै गरी यदि सबभन्दा ठुलो र लामो हिम नदीको कुरा गर्यो भने विश्वको सन्दर्भमा, हामी नेपालको सन्दर्भमा कुरा गरिरहेका छैनौँ, यो विश्वको सन्दर्भमा सबभन्दा ठुलो र लामो हिम नदीको कुरा गर्नुपर्दा कुन नदी रहेको छन् भन्दाखेरि ल्याम्बर्ट, जुन 400 किलोमिटर यसको लम्बाइ रहेको छ, जुन कहाँ पर्छन् भन्दाखेरि अन्टार्क्टिका महादेशमा पर्दछन्। त्यसै गरी यदि हामी विश्वको सबभन्दा उच्च स्थानमा रहेको हिम नदीको कुरा गर्यो भन्दाखेरि विश्वको सबभन्दा उच्च स्थानमा रहेको हिम नदी कुन हो भन्दाखेरि हाम्रो नेपालमा रहेको जुन खुम्बु हिम नदी रहेको छ त्यही नै हो, जसको उचाइ कति हो भन्दाखेरि 7600 मिटर रहेका छन्, जुन सोलुखुम्बु जिल्लामा रहेका छन्। यदि हामी तालको सन्दर्भमा कुरा गर्नुपर्दा कतिवटा ताल रहेका छन् नेपालमा? नेपालमा जम्मा 5338वटा तालहरू रहेका छन्। र जसमा सबभन्दा यदि हामीले नेपालको सर्वाधिक ठुलो तालको यदि कुरा गर्यो भने कुन ताल हो भन्दाखेरि रारा ताल हो। नेपालको सबभन्दा ठुलो ताल रारा ताल हो र रारा ताललाई हामीले महेन्द्र ताल पनि भनेर बुझिन्छौँ। यस्ता खालको क्वेसन जीकेमा सोधिन सक्छ। रारा ताललाई अर्को के नामले चिनिन्छ भन्दाखेरि रारा ताललाई महेन्द्र ताल भनेर समेत चिनिने गरिन्छ। त्यसैगरी यदि हामी सर्वाधिक गहिरो तालको सन्दर्भमा कुरा गर्नु पर्यो भने सर्वाधिक गहिरो ताल कुन हो भन्दाखेरि सेफोक्सुन्डो ताल रहेको छ, जुन डोल्पा जिल्लामा रहेको छ। त्यसैगरी यदि हामी सर्वाधिक उचाइमा रहेको तालको सन्दर्भमा कुरा गर्नुपर्दा कुन हो भन्दाखेरि केजिन सारा ताल जुन डोल्पा जिल्लामा रहेको छ, कति उचाइमा रहेका छन् भन्दाखेरि 5002 मिटर उचाइमा रहेका छन्। त्यसै गरी यदि हामी हिमतालको सन्दर्भमा कुरा गर्यो भन्दाखेरि मुलुकमै सबभन्दा ठुलो हिमताल, मुलुककै सबभन्दा ठुलो हिमताल कुन हो भन्दाखेरि चछो रोल्पा हिमताल रहेका छन्, जुन दोलखा जिल्लामा पर्दछन् र यो समुद्री सतहदेखि कति मिटर माथिमा छन् भन्दाखेरि यो समुद्री सतहदेखि 4580 मिटर उचाइमा अवस्थित रहेको छ। त्यसै गरी यदि हामी विश्वकै कम उचाइमा रहेको हिमतालको कुरा गर्नुपर्दा कुन हो भन्दाखेरि हिमताल कफुचे हिमताल, जुन कहाँ रहेका छन् भन्दाखेरि जुन कास्की जिल्लामा रहेका छन् र यो समुद्री सतहदेखि कति उचाइमा रहेका छन् भन्दाखेरि यो समुद्री सतहदेखि 2450 मिटर उचाइमा अवस्थित रहेको छ। त्यसै गरी यदि हामी खनिज पदार्थ या सम्पदाको कुरा गर्नुपर्दा के छन् भन्दाखेरि यसको हामी अलि परिभाषा पढिहालौँ। जमिनभित्र रहेका खानीबाट प्राप्त हुने प्राकृतिक सम्पदालाई के भन्छन् भन्दाखेरि खनिज पदार्थ भनिन्छ। त्यसै गरी यदि नेपालको सन्दर्भमा कुरा गर्यो भने नेपालमा 12 किसिमका खनिज पदार्थ पाइने गर्दछन्। पाइन त धेरै किसिमका पाइन्छन्, तर हाल हाम्रो नेपालमा 12 किसिमका खनिज पदार्थहरूका खोज गरेका छन् र तीमध्ये के के हुन् भन्दाखेरि फलाम, चुनढुङ्गा, सलेट र म्याग्नेसाइट प्रमुख खनिज पदार्थ रहेका छन्। र नेपालमा वैज्ञानिक रूपमा कहिले भूगर्भिक सर्वेक्षण भएको थियो भन्दाखेरि नेपालमा विक्रम सम्वत 2024 सालदेखि नै यो सर्वेक्षण सुरु गरिएको हो। र विश्वको यदि पहिलो विश्वमा के भन्छन् भन्दाखेरि विश्वमा यदि पहिलो पटक उत्खनन गरिएको खनिज कुन हो भन्दाखेरि विश्वमा सबभन्दा पहिलो उत्खनन गरिएको खनिज तामा हो। त्यसै गरी यदि नेपालमा सबभन्दा बढी प्रयोग भएको खनिज पदार्थको कुरा गर्नुपर्दा कुन हो भन्दाखेरि चुनढुङ्गा रहेको छ। त्यसै गरी यदि हामी आफ्नो भिडियोलाई यहीँ अन्त्य गर्दैछौँ र हाम्रो भिडियोलाई लाइक र सब्सक्राइब गरी हाम्रो च्यानललाई सपोर्ट गरिदिनु होला। हस्त, धन्यवाद।